नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेण्ट अमर डाक्टर गोपाल गुरुङज्यूले मंगोल नेसनल अर्गनाइजेशन, अघि पनि कुरा आयो, मंगोल नेसनल अर्गनाइजेशन जुन संगठन छ यो हामी नेपालका 80% ऐदो मूलवासी मंगोलहरूको यो साझा घर हो। मंगोलहरूको पनि साझा घर छ है भनेर संसारका मुलुकहरूलाई थाहा छ। हिजो चाहिँ आफ्नै मुलुकमा हामी यस नेपालका 80% ऐदो मूलवासी मंगोलहरू आफ्नै देशमा हामी सुकुम्बासी थियौँ, आफ्नै देशमा हामी कमारा थियौँ, बनाइएको थियो। र यो लडाइँमा कमसेकम मंगोलहरूको पनि आफ्नो देशमा आफ्नो घर छ है भनेर जुन उहाँले घर बनाएर जानुभयो, त्यो 80% ऐदो मूलवासी मंगोलहरूको साझा घर बनाएर जानुभएको छ। त्यो घर बनाउनुको निमित्त अर्थात् मंगोल नेसनल अर्गनाइजेशन स्थापना गर्नको निमित्त उहाँले यहाँका शासकहरू जो विदेशी बाहुन क्षेत्री शासकहरूबाट कति शास्ति भोग्नु पर्यो, कति उहाँले पीडा सहनु पर्यो, जेल नेल भोग्नु पर्यो, भूमिगत हुनु पर्यो, अनेकौं भुक्तमानहरू सहनु पर्यो, अनेकौं धाक धम्कीहरू उहाँले सहनु पर्यो, सर्वस्व हरण हुने गरी लुटी माग्नु भयो। यो विषयमा हाम्रा पुराना आदरणीय दाई लामा थुप्देन दाईले थाहा छ, उहाँले कति दुःख गर्नुभयो यहाँका मूलवासी मंगोलहरूलाई आफ्नो देशमा आफै मालिक बनाउनुको निमित्त आफै शासक हुनुपर्छ भनेर लडाइँ लड्दाखेरि कति दुःख सहनु पर्यो। सुरुमा उहाँले झापा र इलाममा मात्रै मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरू अथवा समर्थक शुभेच्छकहरू त्यता सुरुमा फैलिएको थियो। त उहाँ झापामा बारम्बार ती कार्यकर्ताहरूलाई बेउजाउन जाने क्रममा कति आपत पर्थ्यो उहाँलाई, कति दुःख पर्थ्यो। झापाबाट काठमाडौँ आउन समेत उहाँसँग भाडा पनि हुँदैन थियो। कोही बेला उहाँ काठमाडौँबाट इमर्जेन्सी जानुपर्ने, कार्यकर्तालाई भेट्नै पर्ने, कार्यकर्तालाई भन्नै पर्ने कुरा, जुन फ्याक्ट कुराहरू थिए ती भन्नै पर्ने कुराहरू हुन्थ्यो। तर उहाँ पैसाको कारणले, अभावको कारणले उहाँ पुग्नुहुन्न थियो। यो विषयमा आदरणीय दाई लामा थुप्देन दाईलाई धेरैभन्दा धेरै ती कुराहरू थाहा छ र मलाई पनि धेरै कुराहरू थाहा छ, किनकि म धेरै वर्षसम्म युग पुरुष अमर डाक्टर गोपाल गुरुङ सँगसँगै उहाँको एउटा सारथी बनेर, सहयोगी बनेर हिँडेको छु। यसकारण म कुनै दिन कुनै समयमा फुर्सद भयो भने म ती सबै घटना परिघटनाहरू चाहिँ उहाँको जीवनीमा लेख्नेछु। र अहिले हाम्रो जुन स्थिति छ त उहाँले नेपालको मूलवासी मंगोलहरूको लागि मात्रै लड्नु भएन, उहाँले भारतका मूलवासी मंगोलहरूको निमित्त पनि लड्नुभयो। त भारतका मूलवासी मंगोलहरूले पनि उहाँलाई भाषण गर्न बोलाउने गर्दथ्यो। त भारतका मूलवासी मंगोलहरू दुई चारजना थिए, लेख्ने मात्रै थिए, पत्रिका चलाउनेहरू मात्रै थिए, तर हिन्दू आर्य बाहुन क्षेत्रीहरूको विरुद्धमा डटेर बोल्न सक्ने, भाषण गर्न सक्ने कोही पनि थिएनन् त्यतिखेर। त्यो 2025 वर्ष अगाडि कुरो हो, 20-25 वर्ष अगाडि कुरो हो त्यो। त अहिले उहाँले भन्नुहुन्थ्यो त्यतिखेर भारतमा त्यस्तो साहसी आँटी जुझारु हिन्दू बाहुन क्षेत्रीहरूको विरुद्धमा लड्न सक्ने, बोल्न सक्ने नेताहरू तयार भइसकेका छैनन्। ती जति पनि देखा परेका छन् तिनीहरू सबै डर छेरुवा मात्रै छन्। तर अब 20-25 वर्ष लाग्छ, त्यो जेनेरेसनहरू जन्मिँदैछन्, तयारी हुँदैछ। त्यो उनीहरू चाहिँ निर्भीक, साहसी, आँटी भएर चाहिँ आउँछ भनेर उहाँले भन्नुहुन्थ्यो। साँच्चै त्यो अहिले भारतमा हेर्नुहोस्, भारतमा एक सय एक त्यहाँका मूलवासी मंगोलहरू हिन्दू आर्य बाहुन क्षेत्री शासकको विरुद्धमा लड्न सक्ने, भिड्न सक्ने, जुझ्न सक्ने, तर्क गर्न सक्ने, बहस गर्न सक्ने भएर आइसकेको छ। र भारत र नेपालका मूलवासी मंगोलहरूको स्थिति अहिले जो छ, जुन छ, हिजो बोलिभियामा पनि त्यस्तै थियो, रोडेसियामा पनि त्यस्तै थियो, दक्षिण अफ्रिकामा पनि त्यस्तै थियो। त्यहाँका मूलवासी मङ्गोलहरूको, त्यहाँका मूलवासीहरूको, मूलवासी कालाहरूको देश साम्राज्यवादी गोराहरूले खाइदिएको थियो, हडपिदिएको थियो, उनीहरूलाई कमरा बनाएको थियो, दास दासी बनाएको थियो, बाहिरबाट आउने गोराहरूले शासन गरेको थियो, उनीहरू शासक भएका थिए। ती कालाहरू आफ्नै देशमा शासित भएका थिए, कमरा भएका थिए। अहिले जुन हाम्रो नेपाल र भारतका मूलवासीहरूको स्थिति त्यस्तै त्यही छ। र त्यहाँका मूलवासीहरू जो रोडेसियाका, बोलिभियाका, दक्षिण अफ्रिकाका मूलवासीहरूमा पनि दुईटा बाटो देखा पर्यो। उनीहरूको अगाडि दुईटा बाटो मात्र देखा पर्यो, कि त सधैँभरि शासित भएर बस्ने अथवा कमारा भएर बस्ने, दास दासी भएर बस्ने, कि त मालिक बन्ने, शासक बन्ने। कुन बाटो रोज्ने? दुईटा बाटो उनीहरूको अगाडि देखा पर्यो। त्यतिखेर उनीहरूले चाहिँ अब शासक बन्ने, शासित बन्ने, शासक बन्ने, मालिक बन्ने, आफ्नो देशको आफै मालिक बन्ने बाटो रोजे उनीहरूले। त्यसको लागि दुःख हुन्छ, कष्ट हुन्छ, जेल नेलको कुराहरू हुन्छ, मारिने कुराहरू हुन्छ, मर्ने कुराहरू हुन्छ। तर अधिकारको लागि, अस्तित्वको लागि, स्वतन्त्रताको लागि त्यो जेल नेल भन्ने कुराहरू तुच्छ कुरो हो, मर्नु भन्ने कुरो पनि तुच्छ कुरो हो। तर आफ्नो अस्तित्व, अधिकार, स्वतन्त्रता भनेको चाहिँ महान ठुलो कुरो हो। र त्यो बुझिसकेपछि, त्यहाँका मूलवासीहरूले बुझिसकेपछि सशक्त रूपले उनीहरूले लडे, डटेर लडे, डटेर लडेपछि आफ्नो देशको मालिक आफै भए, आफ्नो देशको शासक आफै भए। त विदेशी साम्राज्यवादी भएर आएका आर्य गोराहरू त्यहाँका शासित भए। अब बाँकी छ नेपाल र भारतका मूलवासीहरूको। त यहाँ भारत र नेपालका मूलवासीहरूले पनि, भारतका पनि मङ्गोल नै हुन्, त नेपालको पनि मूलवासीहरू मङ्गोल नै हुन्। र नेपाल र भारतका मूलवासी मङ्गोलहरूको अगाडि अब दुईटा बाटो देखा परेको छ। दुईटा, आफ्नो देशको मालिक आफै हुने, आफै शासक बन्ने, कि त हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूको चाहिँ शासित भएर, दास दासी भएर, देशविहीन भएर अथवा आदिवासी जनजाति भएर बाँच्ने कि मूलवासी मङ्गोल भएर बाँच्ने, त्यो दुईटा बाटो देखा परेको छ। त्यो दुईटा बाटो मध्ये अब हामीले एउटा बाटो रोज्नुपर्ने हुन्छ र त्यो हामीले रोज्नै पर्ने हुन्छ। कि त बाहुन क्षेत्रीको पक्षमा लाग्नुपर्ने हुन्छ, कि त हामी आफ्नो देशको आफै मालिक बन्ने, शासक बन्ने बाटोमा हामीले लाग्नुपर्ने हुन्छ। त यो जहिले पनि आउँछ, यो जोसुकैको समय आइसकेपछि आउँछ जिन्दगीमा, जिन्दगीभरिमा नमरुन्जेलसम्ममा एकपल्ट त्यो दुईटा बाटो देखा पर्छ। त्यो दुईटा बाटो देखा पर्दाखेरि त्यतिखेर चाहिँ बुद्धि पुऱ्याएर बुद्धिमत्तापूर्वक निर्णय गर्न सक्यो भने सही बाटो रोज्न सकिन्छ, सही गन्तव्यमा पुग्न सकिन्छ। तर त्यतिखेर चाहिँ गलत निर्णय गर्न पुग्यो भने, सानो त्रुटि भयो भने पनि गलत बाटो पुगिन्छ, अर्थात् खाडलमा झाँकिन्छ। आफ्नो भविष्य मात्रै होइन, देशको भविष्य पनि, भावी सन्ततिको भविष्य पनि खाडलमा पुरिन पुग्छ। यसकारण अब नेपाल र भारतका मूलवासी मङ्गोलहरूको अगाडि दुईटा बाटो देखा परेको छ। जस्तै एउटा उदाहरण दिन्छु म तपाईँहरूलाई। चिलको जिन्दगीमा पनि त्यस्तै एकपल्ट दुईटा बाटोमध्ये एउटा बाटो रोज्नै पर्ने हुन्छ चिलले पनि। चिल चाहिँ बादशाह हो, पन्छीहरूको बादशाह हो। चिलको आयु 70 वर्षको हुन्छ, तर 40 वर्षसम्म उसको प्वाखले पनि, पखेटाले पनि काम दिन्छ, उसको चुच्चोले पनि काम गरिराखेको हुन्छ र उसको जुन पन्जाहरू छ, नङ्ग्रा हुन्, त्यसले पनि काम गरिराखेको हुन्छ 40 वर्षसम्म। र चुच्चोले चाहिँ आहारा खानुपर्ने हुन्छ, त पन्जाले चाहिँ शिकार गर्नुपर्ने हुन्छ उसले। त पखेटाले चाहिँ समय अनुसार कतिखेर कति वेग गतिले उड्ने, कतिखेर समय अनुकूल मिलाएर चाहिँ उसले चाहिँ आफ्नो शिकार गर्नुपर्ने हुन्छ। र 40 वर्ष पुगिसकेपछि त्यो पन्छीहरूका बादशाह चिलको अगाडि दुईटा बाटो देखा पर्छ। किन देखा पर्छ भन्दाखेरि 40 वर्ष पुगिसकेपछि उसको पखेटा भारी हुन्छ, उड्नै नसक्ने हुन्छ र उसको चुच्चो पनि मठारिएर उसले खाना खानै नसक्ने हुन्छ र उसको जुन नङ्ग्रा पन्जा ऊ पनि त्यो नङ्ग्रा पनि लामो लामो भएर मठारिसकेको हुन्छ, बटारिसकेको हुन्छ, लुज भइसकेको हुन्छ। त्यतिखेर चाहिँ चिलको अगाडि दुईवटा बाटो देखा पर्छ। कि त अब गिद्धको बाटो रोज्नु पर्यो। गिद्ध भनेको चाहिँ गिद्ध पक्षीले के गर्छ गिद्धले भन्दाखेरि त्यो अरूले शिकार गरेको, अरूले छाडेको सिनो खान्छ उसले, अर्काले शिकार गरेको खान्छ। अर्थात् ऊ चाहिँ आफ्नै बल आफ्नै निर्भरमा पर्ने होइन, त्यो परजीवी पक्षी हो। र एउटा अर्को बाटो चाहिँ कि गिद्ध बन्नु पर्यो कि त फेरि चिल जस्तै पुनर्स्थापित हुनु पर्यो, चिल जस्तै नयाँ जीवन लिएर फेरि स्थापित हुनु पर्यो, चिलको जीवन जिउनु पर्ने हुन्छ। त्यो दुईटा बाटो देखा पर्छ उसको अगाडि। 40 वर्ष पुगिसकेपछि उसको आयु चाहिँ 70 वर्ष मात्रै हुन्छ। तर 40 वर्षमा त्यो दुईटा बाटो देखा परिसकेपछि उसले कठोर निर्णय हुन्छ, फेरि बादशाह भएर, फेरि चिलै भएर, फेरि पुनः स्थापित भएर चाहिँ चराहरूको बादशाह भएर बाँच्छु। बरु यसको लागि कति दुःख पर्छ, कति पीडा सहनु पर्ने हुन्छ, कति वेदनाहरू सहनु पर्ने हुन्छ, ती सबै सहनु म तयार छु भनेर चाहिँ चिलले फेरि चिलै बन्ने, फेरि बादशाह बन्ने बाटो रोज्दछ। त्यसपछि चिल चट्टानै चट्टान भएको पहाडी इलाकामा जान्छ। पहाडमा पुगेपछि उसले एकान्तमा गुँड बनाउँछ। गुँड बनाइसकेपछि उसले पहिलोचोटि उसको यो चुच्चो अगाडिपट्टिको चुच्चो मठारिसकेको हुन्छ। त्यो चुच्चोलाई उसले त्यहाँको चट्टानमा हिर्काएको हिर्काएर हिर्काएको हिर्काइ गरेर उसले भाँच्छ। त्यो भाँचिसकेपछि केही दिन इन्तजार गर्छ, त्यो नयाँ चुच्चो पलाउन्जेलसम्म उसले इन्तजार गर्छ। त्यो नयाँ चुच्चो पलाइसकेपछि उसले उसको नङ्ग्रा, त्यो पन्जाको नङ्ग्रा चाहिँ उसले फेरि चट्टानमा हिर्काएर हिर्काएर उसले भाँच्छ। भाँचिसकेपछि नयाँ चुच्चो पलाइसकेपछि, नयाँ नङ्ग्रा पलाइसकेपछि उसले आफ्नो त्यो भारी भएको पखेटालाई फेरि एक एक गरेर उसले उखाल्छ। उखालिसकेपछि 150 दिन अझै उसले पर्खिनुपर्छ। किन पर्खिनुपर्छ भन्दाखेरि पखेटा पलाउनु पर्यो, नयाँ चुच्चो नयाँ नङ्ग्रा लिएर फेरि ऊ पृथ्वीमा अर्थात् फेरि पन्छीहरूको राजा भएर बादशाह भएर फेरि बाँच्छ ऊ, फेरि ऊ चाहिँ बादशाह भएर बाँच्छ। यस्तै हामी यहाँका 80% ऐन्दो मूलवासी मङ्गोलहरूको देश हो यो। हिजो नेपाल हामी मूलवासी मङ्गोलहरूको देश थियो, तर हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले 1495मा भारतबाट छिरेका बाहुन क्षेत्रीहरूले यो हाम्रो देश उनीहरूको बनायो, हिन्दू राष्ट्र बनायो उनीहरूले। हिजो हिन्दू राष्ट्र भनेको चाहिँ हामी मङ्गोलहरूको राष्ट्र होइन, देश होइन, यो त हिन्दू भनेको त बाहुन क्षेत्रीको मात्रै देश हो भन्ने बनायो। बनाइसकेपछि युग पुरुष अमर डाक्टर गोपाल गुरुङ जन्मिनु भयो त उहाँले त्यो कुरा बुझ्नुभयो, साहस गर्नुभयो, आँट गर्नुभयो, जेल नेल सहनु भयो, भूमिगत हुनु पर्यो, सर्वस्व हरण हुने गरी लुटिनु पर्यो। ज्ञानेन्द्रले त सर्वस्व हरण हुने गरी लुटेको, ज्ञानेन्द्रले त भूमिगत 5 वर्ष भूमिगत हुने गरी चाहिँ खेदेको। त वीरेन्द्रले चाहिँ पञ्चायतकालमै वीरेन्द्रले चाहिँ 3 वर्ष जेल हालेको, साम्प्रदायिक फैलायो, राजगद्दी त्याग्यो भनेर राजद्रोही आरोपमा दुईवटा एकैचोटि राजद्रोही आरोप लगाएर चाहिँ यहाँका राजाहरूले वीरेन्द्र राजा र ज्ञानेन्द्र राजाले चाहिँ उहाँको सर्वस्व हरण हुने गरी, उहाँलाई भाग्नै पर्ने गरी उहाँको सर्वस्व हरण हुने गरी लुटिदियो। त्यसपछि मात्रै बल्ल नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता भन्ने आयो। त धर्मनिरपेक्ष भनिसकेपछि फेरि यो देश हिजो मूलवासी मङ्गोलहरूको थियो। हिजो त बाहुन क्षेत्रीले चाहिँ हिन्दूको देश बनाइसकेको थियो, बाहुन क्षेत्रीको मात्रै देश भनेर बनाइसकेको थियो। फेरि धर्मनिरपेक्ष मुलुक भनिसकेपछि, घोषणा गरिसकेपछि चाहिँ फेरि हाम्रो पनि मुलुक भयो। हाम्रो मात्रै होइन, यहाँ नेपालमा बस्ने सबै नेपालीहरूको देश हुनुपर्छ। धर्मनिरपेक्ष भनेको सबैको मुलुक हो, सबैको देश हुनुपर्छ। धर्मनिरपेक्ष भनेको चाहिँ धर्मभन्दा राज्य चाहिँ माथि हुनुपर्छ। धर्म चाहिँ सबै स्वतन्त्रपूर्वक, स्वतन्त्र रूपले फल्न पाउनुपर्छ, फुल्न पाउनु पर्ने हुन्छ, विकास गर्न पाउँछन्, तर राज्य चाहिँ धर्मसँग जोडिनु हुँदैन भन्ने चाहिँ धर्मनिरपेक्ष भन्ने एउटा सिद्धान्तले त्यो बताउँछ। त्यस्तो महान लडाइँ चाहिँ युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले लड्नुभयो। 30 वर्ष भइसक्यो मंगोल नेसनल अर्गनाइजेसन स्थापना भएको। त यहाँका 80% आइन्दा मूलवासी मङ्गोलहरू त सबै चिर निद्रामा सुतिरहेका थिए, बिउजिनेवाला कोही पनि थिएन। 10 वर्ष त बौरिन लाग्यो। 10 वर्षसम्म उहाँले बेउजाउनु खोज्नुभयो। बेउजाउँदा बेउजाउँदा के भयो त भन्दाखेरि 10 वर्षसम्ममा त बौरिने काम मात्रै गर्यो, बौरिने काम मात्रै भयो यहाँका मूलवासी मङ्गोलहरू। त्यसपछि फेरि 10 वर्षमा, फेरि 10 वर्षको पिरियडमा चाहिँ तङ्ग्रिन थाल्यो। तङ्ग्रिन थाल्यो भनेको त हिजो बौरियो, बाँच लागि जस्तो गरेर बौरियो, त्यस 10 वर्ष लाग्यो बौरिनु। त्यसपछि 10 वर्षको पिरियडमा चाहिँ तङ्ग्रिन थाल्यो अलिकति, होइन साँच्चै हो कि क्या हो, हामी साँच्चै यो देशको मालिक, हामी फेरि शासक हुन्छौँ क्या हो, फेरि मालिक हुन्छौँ क्या हो, डाक्टर गोपाल गुरुङज्यूले त सही कुरा गर्दै हुनुहुन्छ कि गलत गर्दै हुनुहुन्छ हौ भन्ने कुरा चाहिँ त्यतिखेर फेरि के तङ्ग्रिन थाल्यो। र त्यसपछि 10 वर्षको पिरियडमा चाहिँ सलबलाउन थाल्यो। अहिले चाहिँ सलबलाएको यो, अहिले चाहिँ चारैतिर मङ्गोल जय मङ्गोल भन्दै सलबलाएर कुना काप्चा पनि सलबलाउन थालेको छ। अबको 10 वर्ष पिरियड, 10 वर्षको एउटा पिरियड हुन्छ, त्यो पिरियडमा चाहिँ फेरि यी सलबलाएकाहरू सलबलाइसकेको छ। कुना काप्चा, सहर बजार, देश विदेश, कुना कन्दरा सबैतिर जय मङ्गोल, मूलवासी मङ्गोल झन्डा पनि पुगिसकेको छ, नारा पनि पुगिसकेको छ, चुनाव चिन्ह भाले पनि पुगिसकेको छ। यो चाहिँ सलबलाएको। अब मङ्गोल भावना, एकताको भावना हुन्छ। त्यो मङ्गोल भावना चाहिँ अब 10 वर्षको अवधिभित्र, त्यो पिरियडभित्र चाहिँ बल्ल बल्ल चाहिँ मङ्गोल एकता हुँदै जान्छ। र अहिलेको पिरियड भनेको चाहिँ सलबलाउने हो, अहिले सलबलाउँदैछ। यस कारणले उहाँले युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले जुन हाम्रा निमित्त कति दुःख गर्नुभएको छ, कति कष्ट सहनु भएको छ, कति भोक भोकै हिँड्नु भएको छ, त्यो त मैले देखेको छु। मैले त सँगसँगै जे दिनुहुन्थ्यो त्यही खानुहुन्थ्यो। कुना कन्दरामा गाउँ बस्तीमा उहाँ पुग्नुभयो। त्यहाँ त अब कुनै ठाउँमा त उहाँलाई बास पनि दिएन। किन दिएन भन्दा पार्टी मिलेन भनेर। त उहाँले आफ्नै आफन्तको घरमा पनि लानुभयो कयौँचोटि, तर बास किन पाउनु भएन? किन बास पाउनु भएन भन्दाखेरि उहाँको आफन्तहरू त कोही त काङ्ग्रेस पार्टीमा थिए, कोही एमाले पार्टीमा थिए। त्यो डाक्टर गोपाल गुरुङ मङ्गोल नेसनल अर्गनाइजेसनको नेता त्यहाँ बास बसेको सुन्यो भने भोलि पार्टीले कारवाही गर्छ, भोलि पार्टीले निष्कासन गर्छ भनेर पनि उहाँलाई बास दिन मान्दैन थियो, बास दिँदैन थियो। तर पनि उहाँ पिँढीमा आफ्नो झोलालाई सिरानी बनाएर त्यो पिँढीमा पनि कैयौँचोटि सुत्नु भएको छ, कैयौँचोटि सुत्नु भएको छ। त्यो कुरो चाहिँ म, त्यो यथार्थ कुरा चाहिँ म अब उहाँको जीवनीमा हालेर त्यो लेख्दैछु। यति दर्दनाक कुराहरू छ त्यहाँ, यति ऐतिहासिक कुराहरू छ जसले चाहिँ हाम्रो निम्ति मार्गदर्शन बन्न सक्छ। र अहिले भारत र नेपालको अलिकति म कुरा गर्छु। भारत र नेपालका मूलवासी मङ्गोलहरूलाई एक प्रकारले के भइरहेको छ भन्दाखेरि अब भारतको पनि मिडियाहरू, त्यहाँको सरकार, त्यहाँको प्रशासन, त्यहाँको एफएम टेलिभिजन सबै बाहुन क्षेत्रीको हातमा छ। नेपालको पनि यहाँको सरकार प्रशासनदेखि लिएर यहाँको पत्र पत्रिका, एफएम, टेलिभिजन सबै बाहुन क्षेत्रीको हातमा छ। त्यसो भइसकेपछि अब यहाँका मूलवासी मङ्गोलहरूलाई, भारतका मूलवासी मङ्गोलहरूलाई चाहिँ एक खालको के हुन सक्छ भन्दाखेरि नैराश्यता जाग्न सक्छ। जुन जोस थियो, जुन एउटा होस थियो, त्यो चाहिँ एक प्रकारको निराशावादीतिर लैजानको लागि निराश होस्, यिनीहरूलाई दुःख दिनुपर्छ, यिनीहरूलाई पक्रेको जस्तो गर्नुपर्छ, यिनीहरूलाई डर देखाउनुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ एक खालको त्यो षड्यन्त्र गरिरहेका छन्। यसकारण हामीले चाहिँ अब दायाँ बायाँ हेर्ने होइन। तपाईँहरू आउनुभएको छ, नगरसभामा आइपुग्नु भएको छ, नगरसभाको नेता बनिसक्नु भएको छ। अब तपाईँहरूले चाहिँ ड्राइभ गर्दाखेरि हामीले अगाडिको सिसा हेरेर, अगाडिपट्टि हेरेर ड्राइभ गर्छौँ नि होइन, त्यो पछाडिको सिसा हेरेर अथवा लुकिङ ग्लास हेरेर त हामी ड्राइभ गर्दैनौँ। लुकिङ ग्लास हेरेर हामी ड्राइभ गऱ्यौँ भने के हुन्छ भन्दा एक्सिडेन्ट हुन्छ। यसकारण हामीले त्यो दायाँ बायाँ कसै कुरा सुन्ने होइन। त मंगोल नेसनल अर्गनाइजेसनको मात्र स्पष्ट भिजन र दर्शन छ, देशलाई कसरी हाँक्ने, यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई मात्र होइन, यहाँका 3 करोड नेपाली जनताहरूलाई कहाँ लगेर अवतरण गर्ने भन्ने कुरा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा मात्र स्पष्ट छ। मंगोल नेसनल अर्गनाइजेसनको मात्रै स्पष्ट भिजन छ। तपाईँहरूले खोज्नुहोस्, हेर्नुहोस्, अरू पार्टीकोमा कहीँ पनि छैन। तर मंगोल नेसनल अर्गनाइजेसनसँग चाहिँ त्यो स्पष्ट दर्शन र भिजन छ। त भारतमा अहिले के गर्यो तपाईँहरूले बीजेपीको कुरा सुन, बीजेपीले जित्यो त्यहाँ। बीजेपीले जित्दाखेरि अहिले त्यसले 27 अरब खर्च विवरण उसले निर्वाचन आयोगमा बुझाएको छ। त्यो चाहिँ देखावटी मात्रै हो, त्यो भित्रभित्र अझ उसले कति खर्च गरेको छ, 27 अरब कहाँबाट ल्यायो यसले पैसा, कहाँबाट कसले दियो भनेर अहिले खोजी नीति भइरहेको छ। यसले भ्रष्टाचार गरेको कि कसले दिएको हो कि भनेर खोजी नीति भइरहेछ। अब तपाईँले अलिकति मूल्याङ्कन गर्नुहोस्। हिजो अस्ति यो हाइवे रोडतिर तपाईँको कुना कान्द्रा गाउँघरतिर त्यो बाहुन क्षेत्रीहरूले हिन्दू पुराण लगाउँथ्यो नि, विष्णु पुराण भन्थ्यो, शिव पुराण होइन, के के पुराण लगाउँथ्यो। अहिले लगाउँदैछ त? अहिले लगाएको त देख्नुहुन्न नि होइन। त्यो किन लगाएको भन्दाखेरि त्यो बीजेपी हिन्दूवादी पार्टीलाई चाहिँ चुनावमा सघाउनुको लागि यिनीहरूले चाहिँ सर्वसाधारण हाम्रा मान्छेहरू फेरि मक्ख पर्छन्, स्वर्ग र नर्कको लोभ र डर देखाइदियो भने डराउँछ। अनि खाली हात आएको हामी त फेरि खाली हातै जाने हो भनेर बाहुन क्षेत्रीले पुराणमा गीत गाइदिन्छ, हो र हो भनेर हाम्रो मान्छेले तछाडा मसार गरेर दान दक्षिणा दिन्छ। त्यो दान दिएको चाहिँ त्यो हेर्नुहोस्, त्यो विश्व हिन्दू परिषदलाई उनीहरूले लगेर दिन्छ, त्यहाँ राससलाई लगेर दिन्छ। त्यो उनीहरूलाई चाहिँ त्यहाँ के गर्छ भन्दाखेरि फेरि हामीलाई हिन्दूवादीहरूलाई, बाहुन क्षेत्रीहरूलाई चाहिँ भारत र नेपालमा गाह्रो पर्यो, अप्ठ्यारो पर्यो। अब हाम्रो टिक्दैन, हिन्दुत्व टिक्न सक्दैन अब। यसकारण हिन्दुत्व जोगाउनुको लागि पनि अब एकपल्ट हामीले तर्साउनु पर्छ, डर देखाउनु पर्छ कि त हामीले भारत र नेपालका मूलवासी मगरहरूले भनेको कुराहरू चाहिँ स्वीकार्नु पर्यो, उनीहरूले बनाएको कानुन मान्नु पर्यो, उनीहरूले बनाएको संविधान स्वीकार्नु पर्यो, होइन भने एकपल्ट पेलेर जानुपर्छ भन्ने किसिमले चाहिँ उनीहरूले षड्यन्त्र गर्दैछ। यस कारणले अहिले मिडियाहरू सबै बाहुन क्षेत्रीहरूको हातमा छ। उनीहरूले मात्रै बोले, उनीहरूले बोलेको मात्रै देखाउँछ, उनीहरूले मात्रै काम गरेको देखाइराखेको हुन्छ। र यसमा चाहिँ तपाईँहरू निराश हुनु हुँदैन। तपाईँहरूले यो बजारमा हजार किसिमको मान्छेहरू हुन्छ, बजारमा हजार किसिमको मान्छेहरूले आफ्नो आफ्नो सामान किन्न आएको हुन्छ, आफ्नो आफ्नो लक्ष्य लिएर आएको हुन्छ, आफ्नो आफ्नो काम लिएर आएको हुन्छ। यसकारण हाम्रो काम पनि आफ्नै छ। र मंगोल नेसनल अर्गनाइजेसनको काम पनि के हो त भन्दाखेरि यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई मंगोल नेसनल अर्गनाइजेसनको विधानभित्र रहेर यसको घोषणा पत्रलाई आधार मानेर कसरी चेतनशील बनाउने, कसरी जागृत बनाउने, त्यो काममा चाहिँ लागि पर्नुहोस्। यहाँका मूलवासी मङ्गोलहरूले धेरैले युवा पुस्ताहरूले, जो हाम्रो बहिनीहरू छन्, हाम्रो भाइहरू छ, जो पढ्दै हुनुहुन्छ उहाँहरू 10%ले मात्रै यो कुरा बुझिदियो भने, 10%ले मात्रै यो कुरा बुझिदियो भने यो मुलुक बाहुन छेत्रीको केही चल्दैन, उनीहरू कुनै षड्यन्त्र पनि चल्दैन। उनीहरूले हामीलाई ठग्छन्, त्यो ठगेको कुरा हामीले थाहा पाउनु पर्छ। उनीहरू हामीलाई झुक्क्याउँछ, झुक्कायो भन्ने कुरा हामीले बुझ्नुपर्छ। उनीहरूले हामीलाई लुट्छ, त्यो लुटेको कुरा हामीले थाहा पाउनु पर्यो। उनीहरूले हामीलाई विभिन्न षड्यन्त्र गरेर विभिन्न आरोपमा मराउँछ, त्यो मराएको कारण चाहिँ हामीले बुझ्नुपर्दछ। त्यो बुझ्न थालिसकेपछि बाहुन छेत्रीको कुनै षड्यन्त्र चल्दैन, कुनै षड्यन्त्र पनि चल्दैन। यसकारण 10% युवा भाइ बहिनीहरूले मात्रै यो मंगोल नेसनल अर्गनाइजेसनको कुराहरू बुझिदियो भने काफी हुन्छ। र अघि कुरा आयो, यहाँ के कुरा आयो भन्दाखेरि अब जुन एउटा शिक्षाको कुरा आएको छ, त्यो शिक्षा भनेको अब हाम्रो मान्छेले पिएचडी, डक्टरेट, डबल एमए जतिसुकै पढे पनि त्यो चाहिँ जागिर खानु मात्रै हो, जागिर खानु मात्रै हो। हामीले जागिर मात्रै पाउँछौँ। र नेपालको जतिसुकै पढे लेखेकाले पनि विदेशमा गयो भने के पाउँछ त भन्दाखेरि उसले पाउने भने त कुनै एउटा कम्पनीमा उसले चाहिँ जागिर पाउने मात्रै हो, त्यो कम्पनीमा जागिर पाउने मात्रै हो, त्यो कम्पनीको मालिक बन्नै सक्दैन र त्यो देशको पनि मालिक बन्नै सक्दैन। तर नेपालमा पनि जतिसुकै पढे पनि, जतिसुकै पढे लेखेको भए पनि जागिर खानै मात्रै हो, जागिर खानु मात्रै हो। जस्तै एमालेको तर्फबाट कोही मन्त्री भयो भने त जागिरै हो, काङ्ग्रेसको तर्फबाट कसैले मन्त्री हुँदैछ भने त्यो जागिर मात्रै हो। त उनीहरूको पार्टीले जे हुइप जारी गर्छ, यो म मूलवासी मङ्गोल भन्नै दिँदै दिँदैन, आदिवासी जनजाति भन्न लगाउँछ। त्यसो भनेपछि त म भन्दिनँ भन्न पनि पाएन, किनकि उसले त जागिर खाइराखेको हो, जागिर खाइराखेको स्थिति हो। त रामबहादुर थापाको कुरा गरौँ। रामबहादुर थापाले सुरुमा त म यो भ्रष्टाचारीहरूलाई यो ठुला माछा पक्रिन्छु भनेर तम्सिनु भयो। त ठुला माछा त आफ्नै मालिकहरू रहेछ। त ठुला माछा भनेका आफ्नै मालिकहरू भएपछि त मालिकले चाहिँ यहाँदेखि कदम अगाडि बढाइस् भने तेरो खैरात छैन, त तँलाई निकालिदिन्छु भनेपछि मालिकले जे भने त्यही मान्नु पर्यो। यसकारण त्यो चाहिँ जागिर खानु मात्रै हो। र अर्को शिक्षा भनेको के हुन्छ, जुन शिक्षाले चाहिँ मालिक बनाउँछ, जुन शिक्षाले चाहिँ शासक बनाउँछ, त्यो शिक्षा भनेको व्यावहारिक शिक्षा हो। त्यो शिक्षा भनेको व्यावहारिक ज्ञान हो। त्यो व्यावहारिक ज्ञान र शिक्षा कहाँ पाउनुहुन्छ तपाईँहरूले भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनमा मात्रै पाउनुहुन्छ। त मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ कालोलाई कालै भन्न सिकाउँछ, सेतोलाई सेतै भन्न सिकाउँछ, भ्रष्टाचारीलाई भ्रष्टाचारी नै भन्छ, बाहुन छेत्रीलाई बाहुन छेत्री नै भन्छ, आदिवासीलाई आदिवासी नै भनेर सिकाउँछ र यसको परिभाषा पनि दिएर स्पष्ट बुझाउँछ। त मूलवासीलाई मूलवासी नै भन्छ, यता विदेशीलाई विदेशी नै भन्छ। यसकारण जुन मंगोल नेसनल अर्गनाइजेसनले एउटा व्यवहारिक ज्ञान, व्यवहारिक शिक्षा भनिन्छ, त्यो व्यवहारिक ज्ञान र व्यवहारिक शिक्षा चाहिँ साधारणतया जो कोहीले त्यो दर्शन र सिद्धान्त उत्पादन गर्न सक्दैन। त हामी साधारणतया सबै सामान्य मान्छेहरूसँग 5वटा ज्ञानेन्द्रिय हुन्छ भनेर हामीले पढेका छौँ, होइन? 5वटा ज्ञानेन्द्रिय हुन्छ सबैसँग हुन्छ, कान हुन्छ, नाक हुन्छ, आँखा हुन्छ, होइन, जिब्रो हुन्छ, छाला हुन्छ। तर असाधारण मान्छे, जो साधारण मान्छे नै असाधारण बन्न पुग्छ, जो चाहिँ दूरदर्शी हुन्छ, जो चाहिँ दूरदृष्टि भएको महापुरुष हुन्छ। दूरदर्शी भनेको धेरै टाढाको कुरा देख्न सक्ने, धेरै टाढाको कुराहरू अनुमान गर्न सक्ने। दूरदृष्टि भनेको धेरै टाढाको कुरा देख्न सक्ने, छर्लङ्गै देख्न सक्ने, अबको 20 वर्षमा के हुन्छ, 50 वर्षमा के हुन्छ र अहिले नै के गर्नुपर्छ, अहिले नै हामीले रुख रोप्नु पर्ने हो कि सङ्गठन खोल्नु पर्ने हो कि मान्छेलाई चेतनशील बनाउँदै लैजानु पर्ने हो कि भन्ने कुरा चाहिँ त्यो दूरदृष्टि, दूरदर्शी भएको महापुरुषहरूसँग मात्रै त्यस्तो व्यवहारिक ज्ञान, व्यवहारिक शिक्षा उत्पादन गर्ने, प्रतिपादन गर्ने त्यो चाहिँ उनीहरूसँग मात्रै, उनीहरूको बहसको कुरो, त्यो सामान्य मान्छेको कुरो होइन, त्यो सामान्य मान्छेको बहसको कुरो होइन। यो पुरुषमा डाक्टर गोपालको पनि कुरा आयो अघि, बुद्धको पनि कुरा आयो। त्यो बुद्ध भन्नेको चाहिँ त्यो हामी जस्तो सामान्य मान्छेको चाहिँ 5वटा मात्रै ज्ञानेन्द्रिय हुन्छ। त छैटौँ ज्ञानेन्द्रिय भएको भनेको चाहिँ त्यो दूरदर्शी दूरदृष्टि महापुरुषहरूसँग चाहिँ एउटा ज्ञानेन्द्रिय बढी हुन्छ। त्यो चाहिँ व्यावहारिक ज्ञान, व्यावहारिक शिक्षा भनिन्छ त्यसलाई चाहिँ। यसकारण यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूसँग चाहिँ त्यो एउटा ज्ञानेन्द्रिय बेसी थियो, छैटौँ ज्ञानेन्द्रिय थियो उहाँसँग। यसकारण उहाँले अबको 20 वर्ष पछाडि, 50 वर्ष पछाडि यो मुलुकमा के हुन्छ, यहाँका बाहुन छेत्रीको छोराछोरी र हाम्रो छोराछोरी यहाँ मारामार गरेर काटाकाट गरेर सबै स्वाब हुने हो कि, त्यो कुरो उहाँले देख्नुभयो, छर्लङ्गै देख्नुभयो। छर्लङ्गै देखिसकेपछि यो मुलुकमा चाहिँ बुद्ध जन्मेको देश भए पनि बुद्ध राष्ट्र हुनु हुँदैन, यहाँ चाहिँ धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भनेर उहाँले चाहिँ 50 वर्ष 100 वर्ष अगाडि जे देख्नुभयो त्यतिखेर के घटना हुँदैछ त, के घटना हुँदै थियो त, त्यो देखेर अहिलेदेखि नै उहाँले समस्याको समाधान गर्नुभयो। र यो मुलुकमा बाहुन छेत्रीको छोराछोरी र हाम्रो छोराछोरी भोलि मारामार काटकाट भयो भने त सर्वनाश हुन्छ। यो त माटो मात्रै हुन्छ, यहाँ वन जङ्गल मात्रै हुन्छ, शासन कसले गर्ने, शासित को हुने? यसकारण उहाँले लोकतन्त्र हुनुपर्छ यो मुलुकमा। लोकतन्त्र भइसकेपछि मात्रै सबै 3 करोड नेपाली जनताहरूको देश हुन्छ। 3 करोड नेपाली जनताहरूले आफ्नो भाषा के हो, लिपि के हो, संस्कार के हो, संस्कृति के हो, धर्म के हो, सबैले फल्न पाउँछन्, फुल्न पाउँछन्, विकास गर्न पाउँछन् भनेर यति दूरदर्शी रूपले उहाँले 3वटा माग र मुद्दा चाहिँ उठाउनुभयो। एउटा चाहिँ सबैको देश हुनुपर्छ यो भनेर धर्मनिरपेक्ष माग र मुद्दा उठाउनुभयो। यसको लागि जेल नेल सबै सहनु पर्यो। र अर्को लोकतन्त्र हुनुपर्छ, लोकतन्त्रमा मात्रै यहाँको मान्छेहरूले बोल्न पाउँछन्, लेख्न पाउँछन्, स्वतन्त्रपूर्वक आफ्नो अभिव्यक्ति दिन सक्छन्। नत्र भए एकतन्त्रीमा त बोल्नै पाइँदैन, लेख्नै पाइँदैन। पञ्चायतमा उहाँले अदेखा सच्चाइ, नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने किताब लेखे बापत नै जेल परेको, किताब लेख्दैमा जेल परेको। र अर्को संहिता हुनुपर्छ भनेर उहाँ 3वटा चाहिँ उहाँको मुख्य माग र मुद्दा थियो। संहिता भनेको चाहिँ यहाँका मूलवासी मङ्गोलहरूले पनि राजनीति गर्नु पाउनुपर्छ, राजनीति गर्नुपर्छ। संहिताले के गर्छ भन्दाखेरि यहाँका मूलवासी मङ्गोलहरूले पनि एउटा आँट र साहस गर्छन्। किन आँट र साहस गर्छन् भन्दाखेरि ती परतिर भारतमा सिक्किममा पवन चामलिङहरू, अहिले पिएस गोले आयो, उनीहरूले मुख्यमन्त्री भएको देख्छन्। त्यो आसामतिर, त्यो मेघालयतिर त्यो मङ्गोल अनुहारकाहरूले चाहिँ त्यो प्रान्त प्रदेश चलाइराखेको देख्छ। र यहाँका मूलवासी मङ्गोलहरूले पनि त्यो आँट गर्छन्, पहिलो साहस गर्छन्। र साहस र आँट त गर्यो कि पृथ्वीराज गुरुङ यहाँको मुख्यमन्त्री भए, त्यहाँ पर शेरधर राई मुख्यमन्त्री भए। किन भयो त भन्दाखेरि त्यो प्रान्तीय भएको कारणले, प्रान्तीय सिस्टम आएको कारणले भयो, नत्र भए सम्भव थिएन। त्यो प्रान्तीयपछि चाहिँ त्यो चाहिँ बिचको, त्यसपछि चाहिँ यहाँका मूलवासी मङ्गोलहरूले आँट गर्छन्। के आँट गर्छन् भन्दाखेरि केन्द्रमा पनि हामीले राजनीति गर्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, राष्ट्रपति बन्नुपर्छ, केन्द्रीय मन्त्रीहरू बन्नु, विदेश मन्त्री बन्नुपर्छ भनेर आँट गर्ने चाहिँ खुड्किलो चाहिँ अब मात्रै हुन्छ। यसकारण संहिता, धर्मनिरपेक्ष, लोकतन्त्रको मूल मुद्दा, 3वटा मूल मुद्दा, माग र मुद्दा चाहिँ लिएर उहाँले हिँडिसकेपछि त्यसको लागि जेल मेल सहनु पर्यो, त्यसको लागि उहाँले सर्वस्व हरण नै हुनु पर्यो, सबै लुटी माग्नु पर्यो। बल्ल बल्ल नेपालमा के आयो भन्दा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता आयो। र अहिले विदेशी हिन्दू आर्य ब्राह्मण क्षेत्रीयहरूले के गर्दैछन् भारत र नेपालमा भन्दाखेरि त्यो भारतको संविधान, त्यो संविधानमा सबै सुनिश्चित छ, त्यो धर्मनिरपेक्ष छ, त्यहाँ सबैको भाषा, सबैको लिपि, सबैको संस्कार संस्कृति सबैको चाहिँ सुरक्षित छ भारतको संविधानमा। त्यो संविधानमा चाहिँ उनीहरूले त्यो संविधानलाई चाहिँ फ्याँकेर, त्यो संविधानलाई फ्याँकेर त्यहाँ फेरि मनुवादी हिन्दूवादी संविधान बनाउन खोज्दैछ। तर त्यो जुन धर्मनिरपेक्षको संविधान, त्यो भारतको संविधान भनेको बृहत् संविधान हो, त्यो संसारले ठुलो संविधान, लोकतान्त्रिक संविधान भनेर चिन्दछ, मान्दछ। तर त्यो कसको योगदान छ त्यसमा, कसको ठुलो त्याग छ भन्दाखेरि त्यहाँ डाक्टर भीमराव अम्बेडकरको ठुलो त्याग र ठुलो तपस्या, ठुलो योगदान छ। त्यसपछि मात्रै बल्ल बल्ल त्यो भारतका मूलवासीहरूले र भारतीयहरूले चाहिँ संविधान पाउन सफल भयो त्यतिखेर। र अहिले अम्बेडकरको मूर्तिलाई राति राति गएर मबिल खरानी धसिदिन्छ, मोबिलहरू चाहिँ उनीहरूले घसिदिन्छ। किनभने उनीहरू चाहिँ अम्बेडकरले गर्दाखेरि अब बाहुन छेत्रीको राज चाहिँ, बाहुन छेत्रीको शासन चाहिँ किन त्यो संविधानले गर्दाखेरि चाहिँ त्यहाँको मूलवासीहरूले पनि मौका पाउँछन्, कोटा पाइराखेको हुन्छ, त्यो हटाउनु खोज्दैछ। तर नेपालमा चाहिँ फेरि लोकतन्त्र खत्तम गर्नु खोज्दैछ यिनीहरूले, धर्मनिरपेक्ष खत्तम गर्नु खोज्दैछ यिनीहरूले, यो सङ्घीयता खत्तम गर्नु खोज्दैछ। किन गर्न सकेको छैनन् भन्दाखेरि यो उनीहरूले ल्याएको पनि होइन, त्यो उनीहरूले यो विषयमा उनीहरूले सोच्नु पनि सक्दैन, त्यो विषय उनीहरूले देख्न पनि सक्दैन, त्यो गहिराइमा जानु पनि सक्दैन। तर युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले चाहिँ लड्नु भएको छ, उहाँले त्यसको लागि चाहिँ सर्वस्व हरण हुनु परेको छ। त्यो लड्ने लडाइँ लोकतन्त्रवादी, पहिलो लोकतन्त्रवादी, अघि साथीहरूले पनि कुरा ल्याउनु भयो, र युग पुरुष अमर डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ मात्रै हो यो गणतन्त्र लोकतन्त्रको लागि लड्ने पहिलो नेता। र उहाँले चाहिँ अब हाम्रो साथ हाम्रो मान्छेहरू यहाँका मूलवासी मङ्गोलहरू तयारी छैन, तयारी नभएको कारणले अभावमा भाव बाहुन छेत्रीले पाइरहेका छन्, पाउने कुरो नै हो। त्यो बाहुन छेत्री केही समय राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छन् र त्यसपछि कमिङ जेनेरेसनमा अब हाम्रो मान्छेहरू पनि मूलवासी मङ्गोलहरू तयारी हुँदैछन्। त अबको पालो भनेको त बाहुन छेत्री त 20% मात्रै छ, त हामी 80% छौँ। यसकारण अब हाम्रो पालो आइसकेपछि यहाँका मूलवासी मङ्गोलहरू सक्षम भइसकेपछि, यहाँका मूलवासी मङ्गोलहरू तयारी भइसकेपछि चाहिँ त्यो बाहुन छेत्रीहरूले चाहिँ त्यो बन्न सक्दैन उनीहरू अल्पमतमा भएको कारणले। तर अहिले उनीहरू अभावमा भाव पायो, हाम्रो मान्छे छँदै त छैन, तयारी थिएन, तयारी नभएपछि बाहुन छेत्रीले मौका पाउनै पर्यो। मौका पाए पनि लोकतन्त्र बचाऊ, धर्मनिरपेक्ष बचाइदेऊ, सङ्घीयता बचाइदेऊ भनेर चाहिँ उहाँले त्यो किसिमले जानुभएको छ। अन्तर्राष्ट्रिय जगतमा पनि यसको सम्बन्ध जोडिएको छ। भारतको संविधानको पनि अन्तर्राष्ट्रियसँग, अन्तर्राष्ट्रिय समाजसँग, परिवारसँग, युएनओसँग सबैसँग जोडिएको सम्बन्ध। यसकारण त्यो सजिलै प्रकारले उनीहरूले भारतको संविधान पनि चेन्ज गर्न सक्दैन। र नेपालको लोकतन्त्र, धर्मनिरपेक्ष यो प्रान्तीयता पनि उनीहरूले बाहुन छेत्री सबै सिट बाहुन छेत्रीले जिते पनि उनीहरूले यो संविधानलाई हटाउन सक्दैन, अर्थात् लोकतन्त्रलाई, धर्मनिरपेक्ष र प्रान्तीयतालाई यिनीहरूले फ्याँक्न सक्दैन। किनकि यो त युएनमा दर्ता भइसकेको छ। यो त मंगोल नेसनल अर्गनाइजेसनको विषयमा र डाक्टर गोपाल गुरुङको विषयमा त विदेशी अमेरिकाबाट आएर सुजन आई हेगन भन्ने एउटा लेडी आएर चाहिँ पिएचडी डक्टरेट गरिसकेको छ। त्यस गरिसकेपछि उसले त संसारभरि पुस्तक लेखेर, दुईवटा पुस्तक लेखेर चाहिँ संसारभरि प्रसिद्ध गरिसकेको छ। यसकारण लोकतन्त्रको लागि लड्ने पहिलो नेता मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ हो र लोकतन्त्रको लागि लड्ने चाहिँ मंगोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरा संसारलाई थाहा भइसकेको कारणले यो बाहुन छेत्रीहरूले सबै संसदीय सिट सबै जिते पनि यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता हटाउन सक्दैन। तर तीनवटा बाटो छ, तीनवटा बाटोले चाहिँ उनीहरूलाई हटाउन सक्छ। फेरि तीनवटा बाटो भनेको चाहिँ एउटा विश्वयुद्ध हुनु पर्यो। विश्वयुद्ध भइसकेपछि देशमा एउटा सङ्कट, एउटा इमर्जेन्सी लगाएर चाहिँ उनीहरूले चाहिँ यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता हटाइदिन सक्छ। र छिमेकी मुलुक, ठुल्ठुलो मुलुकमा लडाइँ ठुल्ठुलो भयो भने पनि अब हामीले पनि यहाँ परिवर्तन हुनु पर्यो है, हामीले व्यवस्था परिवर्तन गर्नुपर्छ भनेपछि त्यतिखेर मात्रै उनीहरूले यहाँको लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता उनीहरूले चेन्ज गर्न सक्छ। र अर्को चाहिँ जनमत सङ्ग्रह गरेर, जनमत सङ्ग्रहको लागि त तपाईँले रथयात्रा गरेको देख्नुभयो नि, घरि उता ज्ञानेन्द्रले रथयात्रा गर्छ, घरि कमल थापाले रथयात्रा गरेको देख्नुभयो। त्यो बाहुन छेत्रीले अनेकौँ गर्यो नि, रथयात्रा गर्यो है, तर पनि उनीहरूले जनमत सङ्ग्रहको लागि समर्थन जुटाउन सकेन। उनीहरू भोलि अल्पमतमा भयो भने, अल्पमतमा पऱ्यो भने झन् उनीहरूलाई खतरा हुन्छ भनेपछि जनमत सङ्ग्रहमा पनि मान्छे जुट्ला जस्तो भएन। हस्ताक्षर निकै बटुली हिँड्यो, जताततै हस्ताक्षर राख्यो उनीहरूले, तर पनि त्यो पुग्ला जस्तो भएन, नपुग्नेपछि डरायो। र अहिले अर्को एउटा बाटो छ, अर्को बाटो भनेको देशमा गृहयुद्ध निम्ताउनु पर्छ। देशमा गृहयुद्ध भएपछि चाहिँ उनीहरूले लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता चाहिँ फेरि उनीहरूले हटाउन सक्छ। यसको लागि चाहिँ अहिले उनीहरू चाहिँ मरिमेट्दैछ।
अस्ति तपाईँहरूले यहाँनिर हाम्रो दोस्रो धादिङ जिल्ला सभाको अधिवेशन हुँदै थियो पोहोरको साल, तर यहाँ हामीले खुला सभा गर्नै दिएन। किन गर्न दिएन भन्दाखेरि अब म नेपालमा लोकतन्त्रको लागि, धर्मनिरपेक्षको लागि, प्रान्तीयताको लागि लड्ने चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो। तर यसको नेता, यसको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ चाहिँ बितिसक्नु भएको छ, मरिसक्नु भएको छ। यस कारण यो मौकामा चाहिँ फाइदा लिइहाल्नुपर्ने हुन्छ कि यिनीहरूलाई अलमल पार्नुपर्छ, यिनीहरूलाई अप्ठ्यारो पार्नुपर्छ भनेर त्यो श्रीनिवास आचार्यको त कुरा सुन्नुभयो नि। त्यो श्रीनिवास आचार्यले चाहिँ आफूले आफूले गोली हान्नु लगाएर, यो त मंगोल नेसनल अर्गनाइजेसनले मलाई गोली हान्नु लगायो भनेर चाहिँ त्यतिखेर चाहिँ एक खालको गृह युद्ध मचाउनु खोजेको थियो, धार्मिक युद्ध मचाउनु खोजेको थियो। आज भोलि तपाईँहरूले यता पश्चिमबाट यता काठमाडौँतिर त्यो प्रेसर कुकर आलु बमहरू पड्काउँदै गरेर देख्नुहुन्छ नि, त्यो चाहिँ गृह युद्धको यो चाहिँ आतङ्क मचाएको, राज्यबाट आतङ्क मचाएको। यहाँका मूलवासी मङ्गोलहरूले नटेरिकन गाउँभित्र भित्र भित्र मङ्गोल जगाउन थाल्यो। यहाँको मूलवासी मङ्गोलहरूको चेतना भर्न थालिसकेपछि चाहिँ जान नसकोस्, त्यो एरियामा चाहिँ यिनीहरू डराओस् भनेर चाहिँ उनीहरूले चाहिँ एउटा राज्यबाट एक प्रकारको आतङ्क मचाएको। त्यसलाई चाहिँ गृहयुद्धको रूप लिइहालोस्, छिटोभन्दा छिटो मान्छेहरू लुट्न पाइन्छ, भुट्न पाइन्छ, बरु यतै लाग्दा हुन्छ विप्लवको पट्टि भनेर चाहिँ उनीहरूले चाहिँ एउटा षड्यन्त्र गरेको। अनि त्यतिखेर उनीहरूले जातीय हिंसा पनि होस् भनेर चाहिँ पाँच थरमा देख्नुभयो तपाईँले अस्ति 9 जना 10 जना काटिएको होइन, अनि बिचमा फेरि माओवादी विप्लवको एउटा भोजपुरमा मारियो। त जताततै मान्छे बलात्कार, हत्या, हिंसा, भ्रष्टाचारी होइन, यो घुसखोरी आदि आदि इत्यादि चाहिँ व्यापक रूपमा आउनुको कारण के त भन्दाखेरि मुलुकमा चाहिँ गृहयुद्ध होस्। गृहयुद्ध भइसकेपछि चाहिँ अनि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले ल्याएको, मंगोल नेसनल अर्गनाइजेसनले लड्दै आएको लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता भनेको चाहिँ हटाउन सकियोस्, फ्याँक्न सकियोस् भनेर चाहिँ उनीहरूले अहिलेको विकल्प, अन्तिम विकल्प रहेको छ। जनमत सङ्ग्रहबाट पनि सम्भव भएन, विश्वयुद्ध पनि हुँदै नआउनु पर्यो। र अहिले चाहिँ गृहयुद्धको त उनीहरूले त सुरु गरेको, तर भाका टिपेको छैन। त्यो गृहयुद्धको उनीहरूले त त्यो सल्काइसकेर राखेको, तर त्यो राखेको चाहिँ फैलिएको छैन। किन फैलिएको छैन भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले यहाँका साझा शत्रु भनेको विदेशी हिन्दू आर्य ब्राह्मण क्षेत्रीयहरू भनेर चिनाइसकेको छ। केही न केही थोरै भए पनि चिनाइसकेको छ। यसकारण यिनीहरूलाई साथ दिनु हुँदैन, यसकारण यिनीहरूको भर पर्नु हुँदैन, यसकारण यिनीहरूलाई हामीले विश्वास गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चेतनाको रूपमा छरिसकेपछि चाहिँ अहिले हाम्रा मूलवासी मङ्गोलहरू डट्ट उनीहरूको आश्वासनमा, उनीहरूको नारामा, उनीहरूको मिठो भाषणमा झुकिनेवाला, भुलिनेवाला छैन। थोरै भुलिन्छ त उनीहरूलाई अप्ठ्यारो पर्छ। किन अप्ठ्यारो पर्छ भन्दाखेरि त्यो थोरैले केही त गर्न सक्दैन, थोरैले केही गर्न नसकेपछि न यता न उता हुन्छ। र त्यो गृहयुद्ध मचाउनु जुन एउटा षड्यन्त्र गर्दैछ त्यो पनि फेल भइसकेको छ। अब कति पनि केही पनि लाग्दैन यिनीहरूको। त्यो भारतमा पनि त्यो संविधान उनीहरूले बाहुन छेत्रीले सबै बीजेपीले जिते पनि पल्टाउन सक्दैन, र नेपालमा बाहुन छेत्री सबैले जिते पनि पल्टाउन सक्दैन। किनकि त्यसको लागि चाहिँ बाटो अलग छ। के गृहयुद्ध हुनु पर्यो, जनमत सङ्ग्रह हुनु पर्यो, जनमत सङ्ग्रहमा जित्नु पर्यो, र अर्को चाहिँ विश्वयुद्ध हुनु पर्यो। यसकारण बाहुन छेत्रीलाई अप्ठ्यारो छ र अहिले चाहिँ जनमत सङ्ग्रहको पनि हस्ताक्षर गर्न छोडेको छ, र विश्वयुद्ध पनि भएन, कतै पनि कुनै देशतिर पनि भएन, र अहिले चाहिँ उनीहरू देशभित्रै गृहयुद्ध सल्काउन खोजिरहेछ। त्यसकारण हामीले चाहिँ अत्यन्त भन्दा अत्यन्त अब चनाखो भएर, होसियारी भएर त हाम्रो मान्छेलाई छिटोभन्दा छिटो मंगोल नेसनल अर्गनाइजेसनको कुरा सुनाउनुपर्छ, मंगोल नेसनल अर्गनाइजेसनको कुरा पुर्याउनुपर्छ। पुऱ्याइसकेपछि चाहिँ अनि उसले साझा शत्रु चिनिसकेको हुन्छ, यिनीहरूको भर पर्नु हुँदैन भन्ने कुरा उसले बुझिसकेको हुन्छ, आँखा खोलिसकेको हुन्छ, चेतना खोलिसकेको हुन्छ। त्यसकारण तपाईँहरूले त्यो पहिलो काम, त्यो यति महत्त्वपूर्ण काम, सबैभन्दा महान काम हो, त्यो चाहिँ अब तपाईँहरूले गर्नुपर्छ। किन गर्नुपर्छ भन्दा तपाईँहरूले अब गएर कुना कन्दरामा गाउँतिर गएर नसुनेको मान्छेलाई मंगोल नेसनल अर्गनाइजेसनको कुरा सुनाउनै पर्छ। सुनिसकेपछि त्यो पहिलो आँखा खोलिदिने, पहिलो चेतना खोलिदिने चाहिँ तपाईँ नै हो भनेर चाहिँ उसले कहिले पनि बिर्सिँदैन। त्यो एहसान, त्यो गुण चाहिँ उसले जिन्दगीभरि भुल्दैन।
उहाँले मलाई यो बाटो नदेखाइदिनु भएको थियो भने, उहाँले मलाई यो कुरा नसुनाउनु भएको थियो भने म त यतिखेर पशुको पशु नै हुने थिएछु, म त मान्छेको रूपमा पशु जस्तै मात्रै हुने थिएछु। अहिले मान्छे बन्न सिकाउने चाहिँ उहाँले हो भनेर त्यो चाहिँ कहिले पनि बिर्सिँदैन, अरूलाई त्यो कुरा सुनाइराखेको छ। यसकारण यो पवित्र काम चाहिँ अब तपाईँहरूले इमान्दारीका साथ गरिदिनु भयो भने, यो कुरा चाहिँ पुर्याइदिनु भयो भने चाहिँ छिटोभन्दा छिटो हाम्रो जित हुन्छ, छिटोभन्दा छिटो हामी चाहिँ गन्तव्यमा पुग्छौँ। र बाहुन छेत्रीले यो देश त चलाउन सक्दै सक्दैन। किन सक्दैन भन्दा बाहुन छेत्रीले पैसा खर्च गरेर, बाहुन छेत्रीले बुथ क्याप्चर गरेर भोट जिते पनि, सरकारमा पुगे पनि, कुरो अघि पनि आएको छ, विचार मर्दैन। त्यो विचार वैचारिक लडाइँ भन्छ त्यो विचारको लडाइँलाई। त्यो विचारको लडाइँ चाहिँ हामीले हार्नु हुँदैन। भोट हारे पनि केही छैन, सुरुमा सरकार बाहुन छेत्रीले बनाए पनि केही छैन, तर जुन वैचारिक लडाइँ, विचारको लडाइँ भनेको लोकतन्त्र, त्यो विचारको लडाइँ हो, धर्मनिरपेक्ष विचारको लडाइँ हो, प्रान्तीयता विचारको लडाइँ हो। यो लडाइँ चाहिँ हामीले हार्नु हुँदैन। यो लडाइँलाई चाहिँ हामीले जीवित राख्नुपर्छ। जीवित राखिएपछि अब हाम्रो आउने भावी पिँढीहरूले यो सजिलै प्रकारले अब हामीले राम्रो काम गरे भने पो अब हाम्रो आउँदो भावी पिँढीहरूले पनि सुनौलो अक्षरले लेखेको इतिहास पढ्छन्। हाम्रो पुर्खाहरू, हाम्रो अग्रजहरूले यतिको दुःख नगरेको थियो भने, यतिको त्याग नगरेको थियो भने, यतिको योगदान नगरेको थियो भने अहिले हामी राम्रो गाडीमा, राम्रो घरमा, राम्रो स्कुलमा, राम्रो जब गर्दैछौँ, त्यो हाम्रो सम्भव थिएन। त उहाँ डटेर लडिदिनु भयो भनेर त इतिहास उनीहरूले आउने जेनेरेसनहरूले गर्वका साथ पढ्नेछन्। त त्यसकारण इतिहास बनाउनु त्यति सजिलो छैन, इतिहास बनाउनु गाह्रै छ। यसकारण कार्यकर्ता होस्, नेता होस्, अब तीन प्रकारको कामहरू हुन्छ। हाम्रो कार्यकर्ता, जुनसुकै पार्टीको कार्यकर्ता अर्थात् नेताहरूले तीनवटा बाटो छ काम गर्ने है। कोही चाहिँ फुल टाइमर हुन्छ। फुल टाइमर भनेको चाहिँ पार्टीको लागि र सङ्गठनको लागि 70% समय सङ्गठनलाई दिएर 30% समय चाहिँ आफ्नो व्यवसाय के छ, आफ्नो के छ पेसा, त्यतातिर 30% सम्हाल्छ। 70% चाहिँ सङ्गठनको हितमा, सङ्गठनको लागि मरिमेट्छन्। हो, भोलि चाहिँ सफल हुने भनेको चाहिँ 70% दिने त फुल टाइमर कार्यकर्ता नेता नै हुन्छ। र अर्को चाहिँ पार्ट टाइमर हुन्छ कार्यकर्ता अर्थात् नेताहरू। पार्ट टाइमर कार्यकर्ता अर्थात् नेता भनेको चाहिँ उसले अल्छी लाग्यो भने उसले सङ्गठनको काम गर्दैन, उसलाई भ्यायो भने मात्रै उसले काम गर्ने सङ्गठनको, नभ्याउँदाखेरि अथवा अल्छी लाग्दाखेरि उसले चाहिँ सङ्गठनलाई त्यति महत्त्व दिँदैन अथवा पार्टीलाई त्यति महत्त्व दिँदैन, पार्टीको कामलाई त्यति महत्त्व दिँदैन। हौ त्यस्तो कार्यकर्ताहरू चाहिँ पार्ट टाइमर अथवा त्यस्तो नेताहरू चाहिँ पार्ट टाइमर। त उनीहरूले भोलि फल पाउने पनि अथवा उनीहरूको इतिहास लेख्ने कुरामा पनि भोलि शालिग बनिने कुरा, इतिहास बनाउने कुरा, इतिहासमा जोडिने भन्ने कुराहरू चाहिँ उनीहरूलाई गाह्रो हुन्छ, गाह्रो पर्छ। र अर्को त झन् कार्यकर्ता र नेता कस्तो हुन्छ भन्दा सोम टाइमर। सोम टाइमर भनेको चाहिँ उसलाई मुड चल्यो भने गइहाल्यो र्यालीतिर, कार्यक्रमतिर, मुड चलेन भने उसको सङ्गठनतिरको याद पनि हुँदैन, के हुँदैछ, पार्टीको के काम हुँदैछ, कार्यक्रम के हुँदैछ, केही थाहा हुँदैन। हौ त्यस्तो कार्यकर्ता पनि हुन्छन् अथवा नेताहरू पनि हुन्छन्। यसकारण तपाईँहरूले इतिहास बनाउनुको लागि, सफल हुनुको लागि, महान बन्नुको लागि चाहिँ 70% चाहिँ अब सङ्गठनको निम्ति यतिखेर दिने हो, यतिखेर दिने समय हो। यतिखेर दिनुभयो भने मात्रै भोलि मूल्याङ्कन हुन्छ। त यतिखेर दिनु सक्नु भएन भने भोलि त करोडौँ कार्यकर्ताहरू, करोडौँ समर्थकहरू आइसकेको हुन्छ। त्यतिखेर चाहिँ दिन्छु भन्दाखेरि पनि त्यो काम लाग्दैन, त्यसको भ्यालु नै हुँदैन। यसकारण हामीले दान अघि यहाँ उहाँ दाइले दिनुभयो रिसर्च सेन्टरको लागि भने संसारलाई थाहा छ। संसारलाई के थाहा छ भन्दाखेरि नेपालका मूलवासी मङ्गोलहरूको पनि साझा घर छ है, मंगोल नेसनल अर्गनाइजेसन भन्ने थाहा छ। त घर मात्रै देखेको छ उनीहरूले, त यिनीहरूको साझा सम्पत्ति के हो त्यो के पनि देखेको छैन। साझा सम्पत्ति पनि हुनु पर्यो नि, घर भएपछि दराज पनि हुनु पर्यो, गाडी पनि हुनु पर्यो, घोडा पनि हुनु पर्यो, मोटरसाइकल पनि हुनु पर्यो, होइन, तपाईँको सोकेस पनि हुनु पर्यो, फुलबारी पनि हुनु पर्यो, गार्डन पनि हुनु पर्यो, सबै हुनु पर्यो। त्यो साझा सम्पत्ति चाहिँ नहुँदाखेरि घर मात्रै ठिङ्ग उभिएको छ भने चाहिँ ए घर मात्रै छ, यसको केही पनि छैन भन्ने कुरा आउँछ। यसरी साझा सम्पत्तिको रूपमा हामीले चाहिँ साझा सम्पत्ति भनेको चाहिँ रिसर्च सेन्टर, मंगोल नेसनल अर्गनाइजेसनको रिसर्च सेन्टरमा अब संसारभरिकै मंगोल नेसनल अर्गनाइजेसनको विषयमा बुझ्न चाहनेहरू, डाक्टर गोपाल गुरुङको विषयमा बुझ्न जान्न चाहनेहरू अथवा थेसिस लेख्नेहरू, पिएचडी गर्नेहरू, डक्टरेट गर्नेहरू, डिग्री गर्नेहरू चाहिँ सजिलै प्रकारले उनीहरूको लागि चाहिँ त्यहाँ सबै कुरो डाक्टर गोपाल गुरुङज्यूले ओढ्ने छातादेखि लिएर उहाँले लाउने घडी जुत्तादेखि लिएर उहाँले पढ्ने किताबहरू, उहाँको चस्मादेखि लिएर सबै कुराहरू चाहिँ त्यहाँ पाइन्छ। त्यो सबै कुरा चाहिँ भोलि अध्ययन गर्न आउँछन्। त्यसको लागि चाहिँ त्यो साझा घर र लाइब्रेरी नै बनाउँछौँ हामी। त्यसको लागि उहाँले बुझ्नुभयो, त्यो कुरा बुझेर सहयोग गर्नुभयो। एकदम दिनु चाहिँ महान काम हो। दिनु भनेको जसले दिन्छ उसले आरामले निदाउँछ, आरामले निन्द्रा पनि पर्छ। जसले चाहिँ लिन्छ मात्रै उसलाई चाहिँ आराम, उसलाई निन्द्रा पर्दैन। किन निन्द्रा पर्दैन भन्दाखेरि जसले लिने मान्छेले टन्न खानु पाउँछ, टन्न पेटभरि खान्छ, तर उसलाई निन्द्रा चाहिँ लाग्दैन। किन लाग्दैन भन्दाखेरि भोलि कसले पो दिने हो, भोलि कसले पो खिलाउनु पर्ने हो, अर्थात् ऊ चाहिँ के हुन्छ भन्दाखेरि परजीवी हुन्छ, आफ्नो यसमा बाँच्न सक्ने हुँदैन। त्यस कारण दिने मान्छे चाहिँ महान हो, दानी हो। त्यसरी हामीले दिन सिक्नुपर्छ। दिन सिक्यो भने मात्रै हामी चाहिँ मङ्गोलहरूको एउटा संस्कार के छ भन्दा दिन, हामी दानी भएर त बाहुन छेत्रीले यो देश खाइदियो होइन। हाम्रो पुर्खाहरू चाहिँ दानी थिए, दानी थिए। अनि बाहुन छेत्रीले बास माग्यो। अब उता त लडाइँमा त राजस्थानबाट खेदिएको, शाहहरू खेदे 1495मा। अनि पश्चिमको भिरकोटको बाटो छिर्यो, त्यहाँ हाम्रो मगर थारूहरूको बस्ती छ त्यहाँ। त्यहाँ छिर्दाखेरि हाम्रो पुर्खाहरू दानी भएको कारणले बाहुन छेत्रीले के मागे पहिला घाँस मागे। हाम्रो पुर्खाहरूले दानी भएर घाँसै दिए। दयावान पनि थिए हाम्रो पुर्खाहरू। घाँस मागेपछि बाँस पनि माग्यो, बाँस पनि दियो हाम्रो पुर्खाहरूले। अनि अन्तिममा त उठी बास लगाएको पनि थाहा भएन। हाम्रो उल्टै हाम्रो पुर्खाहरूले उठी बास लगाइदियो। हौ, त्यस कारणले हाम्रो त्यो जो संस्कार छ, मङ्गोलको संस्कार छ, त्यो संस्कृति चाहिँ भुल्नु सक्दैन। त्यो बाहुन छेत्रीले यो माटो केही वर्ष मोज गर्यो होला, मस्ती गरेर होला बाहुन छेत्रीले, र अहिले बाहुन छेत्रीले निन्द्रै लाग्दैन। किन बाहुन छेत्रीले निन्द्रा लाग्दैन भन्दाखेरि तिनीहरूले त दिन जानेकै छैन, खालि लिन मात्रै जानेको छ, लुट्नु जानेको छ, खोज्नु जानेको छ, ढाँट्नु जानेको छ, छक्क्याउनु जानेको छ, झुक्क्याउनु जानेको छ। त्यस कारण उनले विदेशमा पहिला पहिलाको बाहुन छेत्रीले के गर्थे भन्दाखेरि हाम्रो पुर्खाहरूको घर घरमा गएर नाग टाँसेर, कुश टाँसेर, उनीहरूले चाहिँ फुल टाँसेर चाहिँ माग्थ्यो, हाम्रो पुर्खाहरूसँग माग्थ्यो, दान माग्थ्यो, दक्षिणा माग्थ्यो, हाम्रो पुर्खाहरूले पनि दिन्थ्यो। तर अहिले तिनै माग्ने बाहुन छेत्रीको छोराछोरी अहिले पढे लेखेका भए, विदेश पढे, नेपाल आफ्नो स्वदेशमा पनि पढे, ठुल्ठुलो अफिसर भए, ठुल्ठुलो पोस्टमा पुगे। त माग्ने शैली त त्यही छ। के छ भन्दाखेरि एक बाहुन छेत्रीको छोराछोरीले पढे लेखेर के भयो त, त्यो विदेशमा गएर उनीहरूले माग्ने कामै गर्छ। बुद्धको नाममा माग्छ, गोर्खाको नाममा माग्छ, खोला नालाको नाममा माग्छ, सगरमाथाको नाममा माग्ने नै काम गर्छ। तिनीहरूले दिने त होइन, माग्ने नै काम गर्छ। त्यो संस्कार त हट्दै हटेन। यसो त्यो माग्नेले चलाएको देश, अब हामी चाहिँ दिने देशको मालिक, माटोको मालिक दिने चाहिँ अब कङ्गाल बनाइसक्यो बाहुन छेत्रीले माग्दा माग्दा। त बाहुन छेत्रीले यहाँ नपुगेर विदेशमा पनि माग्नु थालेको छ। किनभने माग्नेले चलाएको देश चाहिँ बनिँदैन। त्यही भएर हामी आफैले यो देश बनाउनुपर्छ। यो देश बनाउनुको निमित्त चाहिँ अब भने अबको समय चाहिँ अब एकताको कुरा आउँछ। अब हामी चाहिँ होइन, हिजो त हामीलाई पहाडको, हिमालको, तराईको भनेर छुट्याइदिएको थियो यिनीहरूले। तलको मधेसतिरकोलाई चाहिँ पहाडको मङ्गोल मङ्गोल बिचमा पनि भेट हुन दिँदैन थियो। भेट भयो भने उनीहरूले चाहिँ बार हालिदिएको थियो। तराईकोलाई के भन्दा यो त कालो मधेसिया भन्थ्यो। त्यो माथिको अनि तलकोले पनि तल आएपछि पहाडको हाम्रो मङ्गोल दाजुभाइहरूलाई चाहिँ यो पहाडिया भनेर एक छेउमा पर्नै दिँदैन थियो। तर यो चाहिँ अब जोड्ने काम चाहिँ अब चाहिँ हुन्छ। अब मङ्गोल भावना चाहिँ बलियो प्रकारले आउँछ। र अब समयले पनि अब नेटो काटिसकेको छ। र अब नवगठित पदाधिकारी साथीहरूलाई पुनः उहाँहरूलाई बधाई र शुभकामना दिन चाहन्छु र फेरि फेरि तपाईहरुसँग भेट्ने, कुनै पनि कार्यक्रममा भेट्ने बाचा राख्दै अहिलेलाई बिदा लिन चाहन्छु। हस्त, जय मंगोल।